नमस्ते साथीहरू, मेरो यो युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज म तपाईहरुलाई स्यामसङको जिमेल एकाउन्ट कसरी खोल्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। यो भिडियो पुरै हेर्नुहोला। स्यामसङको J5 model J500 मोडलमा यदि फर्म्याट भयो, त्यस यो इन्टरफेस यस्तो आयो भने गुगल एकाउन्ट माग्यो। तपाईले प्ले स्टोरमा राखेको जिमेल आइडी लगाउनु पर्ने हुन्छ। यदि फर्म्याट भयो भने त्यो पुरानो जिमेल आइडी र पासवर्ड अनिवार्य चाहिन्छ। म तपाईहरुलाई स्यामसङको J5 मोडलको जिमेल एकाउन्ट कसरी खोल्ने त्यसबारेमा यो भिडियोमा जानकारी दिन गइरहेको छु। यो भिडियो पुरै अन्तिमसम्म हेर्नुहोला। पुरै हेरिसकेपछि तपाईहरुले आफै घरमा बसी बसी तपाईको फोन पूर्ण रूपमा पहिलेकै अवस्थामा यो जिमेल एकाउन्ट हटाएर पहिलेकै अवस्थामा युज गर्न सक्नुहुनेछ। त्यसको लागि सबैभन्दा पहिले मोबाइल फर्म्याट भइसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। त्यस पछाडि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि तपाईहरुले सिम लगाउनु भएको छ भने सिममा इन्टरनेट अटोमेटिक खुलेको हुन्छ। जिमेल एकाउन्ट खोल्नलाई अनिवार्य रूपमा इन्टरनेटको आवश्यकता पर्दछ। इन्टरनेट भएन भने यो जिमेल एकाउन्ट खोल्न सकिँदैन। त्यसैले सबैभन्दा पहिले तपाईको फोनमा इन्टरनेट सिमबाट या वाइफाईबाट जुनबाट भए पनि इन्टरनेट कनेक्ट गर्नुहोला। इन्टरनेट मेरोमा सिम छैन, त्यसैले मैले वाइफाई कनेक्ट गर्छु। वाइफाई कनेक्ट गरिसकेपछि वाइफाई नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरेपछि फेरि नेक्स्ट, नेक्स्ट जे जे भन्छ त्यसलाई ओके ओके नेक्स्ट नेक्स्ट गर्दै जानु। अब यहाँनिर हेर्नु, verify your account with your Google account. जो जिमेल एकाउन्ट तपाईको पुरानो, नयाँवाला लिँदैन, पुरानोवाला, किनभने यो फोन फर्मेट यहाँ भनिरहेको छ this device was reset. यो फोन रिसेट गरिसकेकोले गर्दा यसभित्र भएको पुरानो पहिलेको पुरानो जिमेल आइडी, जिमेल एकाउन्ट तपाईलाई मागिरहेछ। यदि जिमेल एकाउन्ट छ भने तपाईले जिमेल एकाउन्ट र पुरानो पासवर्ड जो पुरानो जिमेल छ त्यो जिमेलको एकाउन्ट यहाँ राख्नुहोस्। त्यस पछाडि जिमेल हालिसकेपछि त्यस पछाडि पासवर्ड हालेपछि यो फोन खुल्छ। यदि छैन भने अब के गर्ने, पासवर्ड बिर्स्यो या आइडी थाहा छैन भने त्यसको लागि तपाईले इन्टरनेटमा खोलिसक्नुभयो। अब त्यसको लागि ब्याक जानुहोस्, पुरै रूपमा ब्याक। त्यस पछाडि स्यामसङको यो होम बटन छ भने यो होम बटन तीनचोटि प्रेस गर्नुभयो भने पनि हुन्छ, नभए तपाईले दुईटा औँला यसरी स्क्रिनमा केही बेरको लागि राख्नुहोस्।
To turn on accessibility mode, continue holding the screen with two fingers until you hear a beep.
टकब्याक on हुनको लागि टकब्याक अन हुन्छ। ओके, टकब्याक on भइसक्यो।
Accessibility tutorial.
टकब्याक अन भइसकेपछि यसलाई क्यान्सल गरिदिने।
1 Exit button.
त्यस पछाडि बिचबाट एल, टकब्याक on भइसकेपछि यसलाई फोनको बिच साइडबाट L बनाउने।
Samsung Setup Wizard. Samsung Setup Wizard. English. Edit box.
L बनाइसकेपछि यस साइडमा टकब्याकको setting आउँछ।
Touch the screen and explore in a circle to find an item, then lift to select.
यो टकब्याक सेटिङमा क्लिक गर्ने।
Talkback setting. Talkback settings. Speech.
फेरि यो दुईटा औँलालाई यसलाई माथि स्क्रल गर्ने, सार्ने। माथि सारिसकेपछि Term of service भनेर यहाँ आउँछ।
Manage custom labels. Showing items 21 to 30 of 30.
यो टर्म अफ सर्भिस, यो टर्म अफ सर्भिसमा क्लिक गर्ने, Double click.
Terms of service. Open with Chrome.
त्यसपछि इन्टरनेट X, यो Internet अप्सनमा डबल क्लिक गर्ने।
Internet. Internet.
अब यो डबल क्लिक गर्न अप्ठ्यारो भयो भने तपाईहरुले फेरि अघिको जस्तो फोनको बिच भागबाट एल क्लिक गर्ने।
Internet. Google. Showing item 0 of 100.
त्यस पछाडि एल गरिसकेपछि यहाँ force Feedback भनेको छ, यसमा क्लिक गर्ने।
Touch the screen and explore in a circle to find an item, then lift to select. Pause feedback. Alert suspend talk.
त्यस पछाडि Okay गर्ने।
OK button.
अब डबल क्लिक गर्नु पर्दैन। अब यस पछाडि यो इन्टरनेट ब्राउजर खुलिसकेपछि यसमा सर्चमा गएर quick shortcut QUICKSHO shortcut maker
Loading started. Page loaded.
भन्ने यसलाई Download गर्ने।
Loading started.
Quick shortcut maker download गरिसकेपछि
Loading started.
Download started. अब डाउनलोड भयो भएन भनेर हेर्नको लागि डाउनलोड गरिसकेको यो बुकमार्कमा क्लिक गर्ने, त्यस पछाडि हिस्टोरीमा जाने, हिस्टोरी पछाडि डाउनलोड हिस्टोरी क्लिक गर्ने र यहाँनिर डाउनलोड हुँदैछ, यसलाई इन्स्टल गर्ने। सेटिङमा गएर ओके गरेर इन्स्टल गर्ने। इन्स्टल भइसकेपछि यसलाई ओपन गर्ने। यहाँनिर HOME home type गर्ने, त्यस पछाडि होम आउँछ यहाँ, यो इजी होममा क्लिक गरेर ट्राई गर्ने। त्यस पछाडि स्क्रिन आयो तपाईँको, स्क्रिन आएपछि सेटिङमा जानु। सेटिङमा गएर सबभन्दा पहिले अबाउट फोनमा गएर बुल्ड नम्बरमा यसरी क्लिक गर्दा यो डेभलपमेन्ट मोड अन भयो भने तपाईँले डाइरेक्ट अब फर्मेट गर्दा हुन्छ सेटिङबाट। यदि भएन भने अर्को सिस्टम गर्नुहोस्। अब ब्याकअप एन्ड रिसेटमा जानु, त्यस पछाडि फ्याक्ट्री डाटा रिसेट गर्नु। तपाईँको जिमेल, पुरानो Gmail account सबै डिलिट हुन्छ, क्लियर हुन्छ।
Shutting down.
अब फर्मेट हुँदैछ। यो फर्मेट भइसकेपछि अब तपाईँको त्यो जुन अघि पहिले सुरुमा फोनमा पुरानो आइडी पासवर्ड माग्थ्यो त्यो अब माग्दैन, अब सबै क्लिन भयो। अब यस्तो इन्टरफेस खुलिसकेपछि तपाईँ ल्याङ्ग्वेज चुज गर्नुहोस्। ल्याङ्ग्वेज चुज गरेर नेक्स्ट गर्नुहोस्, फेरि नेक्स्ट गर्दै जानुहोस्। त्यस पछाडि नेक्स्ट गर्दै जानुहोस्, यो स्किप गर्दै जानु, स्किप, फिनिस्ड। अब फोन पहिलेकै अवस्थामा आयो, जिमेल एकाउन्ट हटिसक्यो। यहाँ गएर तपाईँले एकाउन्टमा गएर चेक गर्न सक्नुहुन्छ। एकाउन्टमा कुनै एकाउन्ट छैन, अहिले खाली छ। यसको मतलब तपाईँको त्यो जुन पुरानो जिमेल आइडी सबै हटिसक्यो। अब तपाईँले यहाँबाट नयाँ आइडी छ भने तपाईँले नयाँ आइडी प्ले स्टोरमा खोल्न सक्नुहुन्छ अथवा कुनै नयाँ आइडी बनाएर पनि बनाउन सक्नुहुन्छ। जुनसुकै अब नयाँ आइडी लगाए पनि हुन्छ, किनभने अब पुरानो जिमेल आइडी पुरै हटिसक्यो। यसरी नै तपाईँहरूले सम्पूर्ण फोनहरू, स्यामसङ, एन्ड्रोइडका फोनहरू सबै खोल्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले अरू अरू फोनहरूको लागि तपाईँले कुनै फोनमा प्रब्लम छ, कुनै फोनको खोल्न जिमेल खोल्न तपाईँलाई आएन, तपाईँले जान्नु भएन भने तपाईँले मुनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला कुन मोडल हो, म त्यसको बारेमा नयाँ भिडियो बनाउने छु। मोबाइलहरूको बारेमा जानकारी लिनको लागि तपाईँले घरमै बसी बसी सम्पूर्ण मोबाइल सम्बन्धी, कम्प्युटर सम्बन्धी जानकारीको लागि यो मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै नजिकै रहेको बेल आइकनमा पनि प्रेस गरेर नोटिफिकेसन अन गर्नुहोला। यदि तपाईँहरूलाई कुनै पनि फोनमा या कम्प्युटरमा समस्या भयो भने, कुनै पनि फोनको लकदेखि लिएर सम्पूर्ण फोनमा कुनै पनि समस्या छ, तपाईँहरूको कुनै पनि फोनमा समस्या देखिया पर्यो, समस्या छ र तपाईँले सल्भ गर्न आएन भने कसरी सल्भ गर्ने भन्ने जानकारीको लागि तपाईँले यो मेरो च्यानलको कुनै पनि भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला।
र त्यो तपाईको मोबाइलको समस्याको बारेमा र मोडल नम्बरको लेखेर पठाउनु होला। त्यसको बारेमा म अर्को भिडियोमा फेरि नयाँ भिडियो त्यसको समाधान कसरी गर्ने भन्ने कुरामा नयाँ भिडियो अपलोड गर्नेछु।